सम्पूर्णमा नमस्कार साथीहरू, 50 वर्षको उमेर यदि तपाईको भइसकेको छ र 50 वर्षभन्दा माथि तपाई पूर्ण रूपमा निरोगी र स्वस्थ भएर जीवनयापन गर्न चाहनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, जब हाम्रो उमेर 50 वर्षभन्दा माथि हुन थाल्छ त्यति बेला हाम्रो शरीरभित्र विभिन्न किसिमको गम्भीर स्वास्थ्य समस्या उत्पन्न हुने खतरा बनिरहेको हुन्छ। जस्तै मुटु सम्बन्धी समस्या उत्पन्न हुन सक्ने खतरा रहेको हुन्छ। हाम्रो स्मरण शक्ति बिस्तारै कमजोर हुन थाल्छ, भुल्ने समस्या बढ्न थाल्छ, हामीलाई कमजोरीको जस्तो महसुस हुन थाल्छ, हड्डी कमजोर हुन थाल्छ, जोर्नीमा दुखाइ सुरु हुने गर्छ, कम्मरमा दुखाइ सुरु हुने गर्छ र शरीरभित्रको जुन एनर्जी छ त्यो बिस्तारै कम हुन थाल्छ। यसको साथसाथै अन्य धेरै किसिमका गम्भीर बिमारी हुने खतरा बनिरहेको हुन्छ। साथीहरू, यी सबै किसिमका खतराबाट शरीरलाई बचाउने मुख्य तीनवटा शक्तिशाली खानेकुराको बारेमा जानकारी दिएछु, जसलाई तपाईँ नियमित रूपमा सेवन गरिराख्नु भयो भने यसले तपाईँको शरीरलाई पूर्ण रूपमा निरोगी र स्वस्थ राख्न अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यो भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोस् र यो तिनैवटा जडीबुटीको बारेमा सबै जानकारी प्राप्त गर्नुहोस् र यसको सेवन गर्नुहोस्। 50 प्लसको उमेरमा हाम्रो शरीरलाई पूर्ण रूपमा निरोगी र स्वस्थ राख्ने जुन मुख्य तीनवटा खानेकुरा छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ ब्रोकाउली। साथीहरू, ब्रोकाउलीलाई 50 प्लसको उमेरको लागि अत्यन्त फाइदाजनक मानिन्छ। ब्रोकाउलीभित्र एउटा शक्तिशाली कम्पाउन्ड रहेको हुन्छ जसलाई सल्फोराफेन भन्ने गरिन्छ। साथीहरू, यो जुन सल्फोराफेन नामकको कम्पाउन्ड छ यो हाम्रो स्वास्थ्यको लागि अत्यन्त फाइदाजनक मानिन्छ। साथीहरू, जब हामी ब्रोकाउलीको सेवन गर्छौँ सबभन्दा पहिले यसले हाम्रो शरीरभित्र रहेका सुजन इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउने कार्य गर्छ। सुजनलाई कम गरिसके पछाडि हाम्रो शरीरभित्र जुन गम्भीर रोग हुने खतरा छ त्यो त्यहीँबाट कम हुन सुरु हुन्छ। दोस्रो, यसले हाम्रो मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, मुटुका कोषलाई तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। रगत नलीलाई यसले तन्दुरुस्त बनाउन, सफा राख्न, स्वस्थ राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसको साथसाथै यसले हाम्रो ब्रेनलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, स्मरण शक्तिलाई बढाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, 50 प्लसको उमेरमा यदि हामी हप्तामा 4 दिनसम्म ब्रोकाउलीको सेवन गर्यौँ भने यो हाम्रो लागि अत्यन्त लाभकारी र अत्यन्त फाइदाजनक हुने गर्छ। दोस्रो नम्बरमा रहेको छ ब्लुबेरीको सेवन। साथीहरू, जति पनि किसिमका फलफुलहरू छन् त्यसमध्ये सबैभन्दा बेस्ट र सबैभन्दा शक्तिशाली ब्लुबेरीलाई मानिन्छ। किन भन्दाखेरि ब्लुबेरीभित्र एन्थोसाइनिन्स नामको एउटा शक्तिशाली एन्टिअक्सिडेन्ट रहेको हुन्छ जसलाई 50 प्लसको उमेरको लागि अत्यन्त फाइदाजनक मानिन्छ। साथीहरू, जब हामी यसको सेवन गर्छौँ सबभन्दा पहिले त यसले हाम्रो मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, मुटुका कोषलाई तन्दुरुस्त बनाइराख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ, रगत नलीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, यसले हाम्रो मस्तिष्कलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, स्मरण शक्तिलाई बढाउन मद्दत पुर्याउँछ, ब्रेनको फङ्सनमा अत्यधिक मात्रामा सुधार ल्याउने कार्य गर्छ। साथै साथीहरू, बुढेसकालको जुन असर छ त्यसलाई यसले कम गर्न हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। यसले तपाईँको आँखालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, आँखाका जुन ज्योति छ त्यसलाई बढाउन यसले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण यसलाई 50 प्लसको उमेरको व्यक्तिको लागि एकदमै फाइदाजनक मानिन्छ। साथीहरू, हुन त यो महँगो छ, तैपनि यसलाई पाउँदासम्म तपाईँ सेवन गरिराख्नुहोला, यसले तपाईँलाई अत्यधिक मात्रामा फाइदा पुर्याउने कार्य गर्छ। साथीहरू, तेस्रो नम्बरमा रहेको छ सबैभन्दा शक्तिशाली अनुसन्धानले प्रमाणित गरेको बेसारको सेवन। साथीहरू, 50 प्लसको उमेरमा बेसारको सेवनलाई एकदमै फाइदाजनक मानिएको छ। साथीहरू, 50 प्लसको उमेर हुन थालेपछि हाम्रो हड्डी कमजोर हुन थाल्छ, हड्डीमा दुखाइ सुरु हुने गर्छ, जोर्नीमा सुजन इन्फ्लामेसन सुरु हुने गर्छ, हाम्रो कम्मरको दुखाइ सुरु हुने गर्छ। साथै शरीरको भित्री भागमा सुजन उत्पन्न हुने गर्छ जसले गम्भीर समस्या निम्त्याउने कार्य गर्छ। त्यसकारण त्यस्तो अवस्थामा यदि हामी नियमित रूपमा बेसारको सेवन गर्ने भने यसले हाम्रो शरीरलाई ती गम्भीर स्वास्थ्य समस्याको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। यानि कि यसले सुजन इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउँछ, जोर्नीको दुखाइलाई कम गर्न मद्दत पुर्याउँछ, कम्मरको दुखाइलाई कम गर्न मद्दत पुर्याउँछ, रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ, हाम्रा शरीरका सम्पूर्ण कोषलाई तन्दुरुस्त र स्वस्थ राख्न मद्दत पुर्याउँछ, फ्री रेडिकलको जोखिमबाट बचाउने कार्य गर्छ। किन भन्दाखेरि यसमा एउटा शक्तिशाली कम्पाउन्ड रहेको हुन्छ जसलाई कर्क्युमिन भन्ने गरिन्छ। यो कर्क्युमिन नामको जुन तत्त्व छ यसले यी सम्पूर्ण स्वास्थ्य लाभ हाम्रो शरीरलाई दिने कार्य गर्छ। त्यसकारण साथीहरू, 50 प्लसको उमेरमा अनिवार्य बेसारको सेवन गर्नुहोला। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने आधा चम्चाभन्दा कम मात्रामा शुद्ध बेसारलाई लिनुहोला।
यसलाई 1 कप दुधमा लगभग 2-3 मिनट जति उमालिदिनु होला। त्यस पछाडि यसलाई कपमा राखेर दिनमा एक पटक राति सुत्ने बेलामा सेवन गर्नुहोला। यदि तपाईँ बिहानको समयमा सेवन गर्न चाहनुहुन्छ भने यसलाई पानीको साथमा सेवन गर्न सक्नुहुन्छ, यानि कि 1.5 कप पानी लिने, त्यसमा आधा चम्चाभन्दा कम मात्रामा शुद्ध बेसार मिसाउने, केही मिनटको लागि उमालिदिने, त्यस पछाडि त्यसलाई तल झार्ने र यसमा 2 दाना कालो मरिचको पाउडरलाई अनिवार्य मिसाउने। साथीहरू, यो 2 दाना कालो मरिचको पाउडर दुधमा पनि मिसाउने, पानीमा पनि मिसाउने। यसमा कालो मरिच मिसाउनु पर्छ भन्दाखेरि कालो मरिचमा पिपेरिन नामको तत्त्व रहेको हुन्छ, जसले बेसारमा रहेको कर्क्युमिनको शोषणलाई अत्यधिक मात्रामा बढाउन मद्दत पुर्याउँछ। त्यसकारण यदि बेसारको सम्पूर्ण फाइदा लिनु छ भने त्यसको साथमा कालो मरिच अनिवार्य मिसाएको हुनुपर्छ। यसरी साथीहरू, बेसारलाई हप्तामा कम्तीमा 3 दिनदेखि लिएर 4 दिनसम्म अनिवार्य सेवन गर्नुहोला। लगातार यसलाई 4-5 हप्ता सेवन गर्नुहोला। त्यस पछाडि 1-2 हप्ताको लागि यसको सेवनलाई बन्द गरिदिनुहोला। पुनः आवश्यक परेको बेलामा यसको सेवन गर्नुहोला। यसरी यो तिनैवटा जुन अति शक्तिशाली खानेकुराहरू छ यसलाई नियमित रूपमा सेवन गरेर 50+ को उमेरमा आफ्नो शरीरलाई पूर्ण रूपमा निरोगी, स्वस्थ र तन्दुरुस्त राख्न मद्दत प्राप्त गर्नुहोला। साथै साथीहरू, यो तिनैवटा जडीबुटीको सेवन गर्दा एउटा कुरा ख्याल गरिराख्नुहोला। यदि तपाईँ कुनै गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ वा गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा सानो बच्चालाई दिन चाहनुहुन्छ भने एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला।